नायिका श्वेता खड्काको विवाहको चर्चा चलेसँगै सामाजिक सञ्जालमा विभिन्न खाले टीका टिप्पणी तथा शुभकामनाको ओहिरो लागेको छ। नायिका श्वेता खड्काले केही वर्ष अगाडि नायक श्रीकृष्ण श्रेष्ठसँग विवाह गरेकी थिइन्। विवाह गरेको दोस्रो दिनमा श्रीकृष्ण अस्पतालको बेडमा पुग्नु पर्यो। त्यसपछि महिना दिन नबित्दै श्रीकृष्णको देहत्याग भयो। श्रीकृष्णको देहत्याग भएसँगै श्वेताले एक्लो जीवन बिताउँदै आइरहेकी थिइन्। हाम्रो समाजमा एउटा पुरुषले श्रीमती बितेको केही समयमै अर्की श्रीमती ल्याउँदा जो कोही बाबा आमाले आफ्नी छोरी दिन तयार हुन्छ, तर एउटी नारी विधवा भएपछि आफ्नी बुहारीको रूपमा स्वीकार्न हाम्रो समाजलाई हम्मे हम्मे पर्छ। तर यो हम्मे हम्मे पर्ने समाजमै एक उदाहरणीय पात्र बनेका छन् विजयेन्द्र सिंह रावत। उनले श्वेताको हरेक दुःख सुखमा साथ दिन्छु भनेर श्वेताको हात समात्दैछन्। यही जीवनको मोडमा नयाँ अध्याय सुरु गरेकी श्वेताले आफ्नो पीर व्यथा आफ्नो फेसबुक स्ट्याटस मार्फत यसरी लेखेकी छिन्। म जीवनको नवीन यात्रामा भनेर श्वेताले आफ्नो मनको कुरा सुरु गरेकी छिन्। जीवनका विभिन्न आरोह अवरोह, उकाली ओह्राली, सुख अनि हाँसो रोदनका पलहरूलाई आत्मसात गर्दै आज जिन्दगीको अर्को नयाँ मोडमा आइपुगेको छु। जिन्दगीको यो मोडसम्म आइपुग्दा मैले जे जस्ता पीर व्यथा, दुःख अनि कष्टहरूसँग सामना गरेको छु र त्यसभित्रको कहाली लाग्दो अनुभवलाई शब्दमा बयान गर्न पनि असमर्थ छु। आलोचनाको पीडा, अचानकको पीडा खुकुरीलाई थाहा हुन्न भने चाहिँ समयको दुष्चक्रले म माथि प्रहार गरेका अनेकन प्रहार र त्यसबाट मैले भोगेका पीडाहरू केवल मलाई मात्र थाहा छ। म देख्थे मेरो अगाडि लम्पसार परेर सुतिरहेको जिन्दगीको लामो बाटो, जसमा तीखा काँडा, ठुल्ठुला पत्थर अनि आगोको ज्वालाहरू छरपष्ट भएर छरिएका छन्। मैले मेरो जीवनको बाटोमाथि छरपष्ट ती काँडाहरूलाई पन्छाउन पर्नेछ, पत्थरहरूलाई फुटाउनु पर्नेछ अनि आगोको ज्वालालाई नाग्नु पर्नेछ। के म यसो गर्न सकुला र? आफैसँग प्रश्न गर्थे। आफ्नै प्रश्नमा आफैले उत्तर दिन्थे कि हुत्ती हारेर मर्नुपर्छ कि त हिम्मतका साथ अघि बढ्नुपर्छ। अत मैले मृत्युलाई रोजिन, जीवनलाई रोजे अनि जिन्दगीका हरेक समस्याहरूसँग जुझ्दै क्रमशः अगाडि बढ्दै गए। एक्लै जीवन काट्न सकिन्छ भन्ने कठोर निर्णय लिएर विगत 6 वर्षदेखि एक्लै हिँडिरहेको थिएँ म। मेरो यो एकल यात्राका बखतमा धेरै पटक लडेको छु। अब उठ्नै सक्दिन कि भन्ने कमजोर भावले थिचेको त्यो बेला आफ्नो हात समातेर उठाइदिने कुनै सहाराको आशा हुँदो रहेछ। महिने पछि करिब हप्ता दिनको लागि बिरामीको अवस्थामा पुग्ने मेरो शरीरले एक गिलास पानीसँगै औषधिको ट्याब्लेट मुखमा हालिदिने एउटा सहयोगी चाहँदो रहेछ। मनभित्र गाँठो पाएर बसेको अव्यक्त बहहरूलाई बोकेर हिँड्नु भनेको 1000 टनको पत्थरलाई टाउको माथि बोकेर हिँड्नुभन्दा पनि कठिन रहेछ। तर मैले मेरा बहहरू व्यक्त गर्ने कोसँग? मैले साथी सङ्गतिहरूको भिडमा आँखा डुलाएर हेरे, तर मेरो पीडालाई महसुस गर्न सक्ने कोही देखिन। आफन्तहरूको घेरामा खोजे, तर माइतीमा शरण लिएर बसेको म एकल नारीले आफ्नो पीडा पोखेर माइतीलाई थप तनाव दिनुहुन्न भन्ने मनन गरे। अत मेरो हरेक दुःखमा म एक्लै रोए, पीडाहरूमा आफै सम्हालिए अनि अनेकन समस्याहरूसँग एक्लै जुधिरहे। मेरो एकल जीवनलाई निहालेका मेरा धेरै हितैषीहरूले एउटा जीवनसाथी खोज्नको लागि नसुझाएका पनि होइनन्, तर एकपटक पुछिएको सिउँदोमाथि पुनः सिन्दुर भर्न आँट गर्ने कुनै निस्वार्थी हातहरू पाइन्छ र? फुटेको चुरासँगै चकनाचुर भएको मेरो विगतलाई जोडेर एउटा सुन्दर आकार दिने स्वस्थ मनको धनी कोही भेटिन्छ र? अनि विगतमा मैले गुमाएको चोखो मायालाई पुनः फर्काएर मेरो जीवनमा खुसीको रङ भरिदिने कुनै दयालु मन पाइएला र?
लौ भनेको जस्तो निस्वार्थी, स्वस्थ र निष्कपटी व्यक्ति पनि पाइयो रे। अनि के यो पुरुष प्रधान समाजले मेरो दोस्रो जीवनलाई स्वीकार गर्ला र? म मेरा हितैषीहरूलाई प्रश्न गर्थे। आज मैले मेरो एकल जीवनमा एउटा सहयात्री पाएको छु, विगतको पीडालाई भुलाउने एउटा बहाना पाएको छु अनि मेरो अतीतलाई सहर्ष स्वीकार गरी मसँगै सुख र दुःख बाँड्न तयार एउटा साथी पाएको छु। म जीवनको सुखद अध्यायलाई बन्द गरेर खुसीको नयाँ अध्याय सुरु गर्ने निर्णयमा पुगेको छु। त्यसो भन्दैमा मैले मेरो अतीतलाई चटक्कै भुल्छु भनेको भने पक्कै पनि होइन। अतीतका मिठा पलहरूलाई मनको कुनामा पोको पारी भविष्यलाई सजाउने नवीन यात्राको थालनी गर्ने यो निर्णय लिनु म एक्लैको लागि सहज र सम्भव छँदै थिएन। तर मेरा परिवारका सदस्यहरूको निरन्तर प्रयास अनि साथी सङ्गतिहरू, अग्रज र दिग्गज व्यक्तिहरूलाई लगायत मेरा शुभचिन्तकहरूले प्रदान गर्नुभएको हौसला, साहस र प्रोत्साहनले आज म यो निर्णय लिन सफल भएको छु। यति हुँदाहुँदै पनि मनमा एउटा प्रश्न भने अवश्य छ, के यो पुरुष प्रधान समाजले मेरो यो निर्णयलाई स्वीकार गर्ला र? मलाई थाहा छ, श्वेताको आँखामा आँसु मात्रै देख्नुपर्छ भन्ने सोच बोकेका दुई चारजना व्यक्तिहरूले मेरो यो निर्णयले पोल्नेछ। श्रीमती स्वर्गीय भएको एक महिना नबित्दै नयाँ दुलही भित्राउन हतार गरिने, तर घरकी विधवा बहिनीले पुरै एक्लै जीवन काट्नुपर्छ भन्ने सोचले ग्रस्त केही व्यक्तिलाई मेरो यो निर्णयले चसक्क घोच्नेछ। तर मप्रति सहानुभूति राख्ने, मलाई सदैव खुसी देख्न चाहने अनि सधैँ मेरो सफलताको लागि कामना गर्ने लाखौं शुभचिन्तकको आशीर्वाद, सद्भाव र शुभेच्छाले म प्रति रिस र ईर्ष्याको सोच राख्ने दुई चारजनाले स्वत हार खानेछन्। अन्त कोरोनाको सन्तासका बीच जुरेको खुसीको माहौलमा मैले मेरा धेरै मित्रहरू, गण्यमान्य व्यक्तिहरू, सञ्चारकर्मीज्यूहरू लगायत मेरा आफन्तहरू समेतलाई सामेल गराउन असमर्थ हुनेछु। महामारीको यो माहौलमा सीमित व्यक्तिहरूलाई साक्षी राखी जीवनको नयाँ यात्रा सुरु गर्दै गर्दा तपाईहरू सम्पूर्णले मलाई आशीर्वाद दिनुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। उही तपाईँकी छोरी चेली श्वेता खड्का। श्वेता खड्कालाई हाम्रो तर्फबाट पनि नव दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। उनको सोचेको जस्तो जिन्दगानी हुँदै जाओस्, वैवाहिक जीवन सफल रहोस्, यही छ कामना।